गुड मर्निङ गाइज, आज चाहिँ हामी निस्केको छौँ है एउटा भिडियो सुटमा। मसँग छ मेरो भाइ र दावा। यतिको हुनु पऱ्यो नि त हो। अन्त यो चाहिँ अब हामी निस्केको, अब यहाँबाट उपरान्त चाहिँ दावाले देखाउनुहुन्छ तपाईँहरूलाई।
के देखाइदिनु, हामी चाहिँ लाग्दैछौँ।
कहाँ लाग्दैछौँ?
हामी आज दादाको काम छ हो, जोरबङ्गलोमा काम छ।
जोरबङ्गलोमा हो। तर साथीहरूले चाहिँ मिङ्गुले चाहिँ के अरे उयो नै गरिदिएको छैन, के अरे कलहरू गरेको छैन, हो, लोकेसनहरू पठाएको छैन हो।
एकछिन लापत्ता हुने हामी।
भएनै भएन, लोकेसनहरू केही पठाएको छैन। तर अब छ टाइम, अहिले कति बज्दैछ? 8 बज्नु 10 रहेछ हो, 9 बजी बोलाएको छ।
ए हजुर,
अन्त पुग्छ टाइममा त कि, तर अब लोकेसन चाहिँ कहाँ हो अब।
हामी ज्ञानी केटाहरू हो, हामी टाइममै
हराउँदैनौँ हामी।
रोड चाहिँ दामी छ है गाइस, यतिको चाहिँ दामी हो।
ओके छ रोड, ओके छ।
चराहरू कस्तो मिठो कराउँदैछ हो यस्तो त। अन्त
फेरि
यो जग्गा चाहिँ दामी लाग्दैछ मलाई, यो गाउँ चाहिँ दामी लाग्दैछ।
यो चाहिँ
यो उकालो जाने छ कि, यो उकालोको गाउँ चाहिँ कुनै के भनिदिन्छ हौ, दामी लाग्दिन्छ मलाई।
के भन्ने कुनै केमै
अहिले म हेरिदिन्छु, बोर्ड हेरेर भनिदिन्छु म साँच्ची भनेको।
कुनै केमै लन्डाइदिन्छ।
अब म बोर्डै खिचिदिन्छु नि त।
अम्बो,
ऊ माथि देख्न सक्नुहुन्छ तपाईँहरूले। ला हौ,
कुनै केमै लन्डाइदियो अलिक उयसबाट हौ।
जुन बेसी हाम्रो यहाँ दादा चाहिँ हल्का आज
कस्तो खाले कुदाएको यो स्कुटी बिचबाट, आमा साइड पनि दिँदैन।
हल्का अग्रेसिभ भएर यहाँबाट जान्छ गाइस।
होइन
यो गाउँ चाहिँ त्यस्तै लाग्छ मलाई हो। ल अब देख्नुभयो कि भएन हो, पज गरेर हेर्नु होला। यहाँ चाहिँ सब्जीहरू पाइन्छ।
यहाँ फ्रेस पाउँछ
त्यो उकालोकै गाउँबाट ल्याउँछ होला। तर कस्तो सेफ्टिस पो छ त बकिन ल। दामी छ नि यो गाउँ चाहिँ, साँच्ची भनेको मलाई क्या मन परिदिन्छ नि हौ। बसेको दामी जग्गामा यो चाहिँ अब तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो के भन्छ हिल्सको ब्युटी। चाहिँ सल्युसन कलेज आइपुगेको छ हौ गाइस, गोराबारी आइपुग्यौँ।
गोराबारी।
यो कलेज दामी छ, म केही भन्नु सक्दिनँ।
हाम्रो भाइले फेरि नर्थ पोइन्ट गयो नि त। नर्थ पोइन्ट अब किन भन्छ?
यही कलेज दामी छ हौ, त्यो भन्छ त त्यो भित्रमा
यतिको हम्बल चाहिँ हुनु पऱ्यो नि त। यतिको हम्बल केटाहरू मनपर्छ क्या मलाई। यस्तो ट्रक ट्रक चाहिन्छ हौ खासमा।
ट्रक ट्रक।
ए
यहाँबाट तपाईँहरू देख्न सक्नुहुन्छ सोनादा।
सोनादा सोनादा
सोनादा मलाई देख्न सक्नुहुँदैछ। आज चाहिँ दासीदा गएको हामी हो, हेरौँ के हुन्छ।
ह्यान्डसम केटा देखेको छ केटाहरूले।
कहाँ हौ
त्यो केटाहरूले मेरो भ्लगतिर भाइ पपुलर हुन्छ होला, त्यो धेरै थप्नु होला हो।
भ्लग चाहिँ पपुलर न जिरो भ्युज चाहिँ हुन्छ, एउटा भ्युज हुन्छ मेरै हो त्यो पनि।
कहाँ हो?
आजदेखिको चाहिँ सुरुवात भएको छ गाइस।
लु लु, आज टुडे मार्क्स the day होइन?
आजदेखिको चाहिँ सुरु भएको छ। अब यो केटालाई चाहिँ तपाईँले देख्नुहुन्छ एकदम फेमस भएको ल।
त्यस्तो
अहिले नै गरिराख्नु पऱ्यो, के भन्छ त्यसलाई,
लाग्छ मलाई। सब्सक्राइब।
अहिले नै मलाई यसो सपोर्टहरू गर्दै गर्नु, पछि फेरि फेमस भएर, पछि फेरि फेमस भएर
फ्युचरको, अब फ्युचरको हेभी टप भ्लगर हो नि हाम्रो कान्छा होइन?
फेरि फ्युचरमा यसो मलाई बोलायो भने म त उयस गरिदिन्छु, हल्का कप्टी भइदिन्छु, बोल्दिनँ म।
आउँदैन है।
म यहाँ दामी देख्दै थिएँ कि मैले खिच्दिनँ नि, तर घाम लागेको बेलामा सुपर देखिन्छ।
अहिले धुम्म हाम्रो दिन बिग्रिरहेको छ, even though it's kind of like घाम लाग्ने बेला या समर।
हजुर हजुर गाइस, हजुर
अब चाहिँ हामी आइपुगेको छौँ सोनादा।
सोनादा बजार आइपुग्यौँ हामी।
यस्तो बिहान नै त सबै बन्द रहेछ।
साथी छ भने साथीलाई जिस्काइदिनु पऱ्यो।
हिजो यहाँ सानो भिजेको
यहाँ यताबाट आउनुभएको?
यही बाटो जोरबङ्गलोबाट भएर हो, जोईघाट भएर जोरबङ्गलो भएर चाहिँ हाम्रो यहाँबाट चाहिँ भिज्दै आएको।
ए हजुर,
हिजोको भ्लग तपाईँहरूले हेर्नुभयो भने है तपाईँले देख्नुहुन्छ कस्तो पानी परेको थियो थ्रु आउट the journey. यो बाटोहरू त सबै हामी चाहिँ भिज्दै आइदिएको। आम्बो, त्यो पनि सानो त चुटेको पानीले।
सोनादा होली क्रस आइपुग्यौँ, हाम्रो बहिनीहरूको स्कुल।
हाम्रो एलिना, लिजु, राहिल है,
हजुर डाइना पनि एक्स स्टुडेन्ट।
डाइना Ex student, यस।
अब सानो बहिनी पनि होला। भ्युवर्सहरूले चाहिँ गोरे सानो बहिनी हो,
हाम्रो बहिनी
हाम्रो बहिनी।
गुम्बा, सोनादाको गुम्बा।
यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, दामी मजाले यसलाई के भन्नु अब मेन्टेन गरेर राख्नु भएको छ चिटिक्क पारेर।
पेट्रोल पम्प अहिले फर्किँदाखेरि पेट्रोल हाल्नुहुन्छ हो।
हजुर
अहिले भइ त छ अहिले। कप्सहरूको चाहिँ एक दिनको चाहिँ हुन्छ शक्ति हो, के खानु पायो भने साइडतिर कर।
सक्दै पऱ्यो भने चाहिँ के होला गाइस थाहा भएन मलाई। हेर्नुहुन्छ आम्माम दामी भइदियो ल भर्खर चाहिँ।
ए माथि फरेस्टेड त आम्मा है है। वाउ, मुभीहरू त्यो सिनरीको पेन्टिङहरू गरेको देखाउँछ नि क्या, त्यस्तै टाइपको क्या पेन्टिङहरू टाइपको।
हजुर एन्ड फर्गेट,
ठुलो बाटोमा चाहिँ ओभरटेक हुन्न
फर्गिभ एन्ड फर्गेट हौ।
पेन्टिङ।
यस्तो प्रभु रोडहरू चाहिँ जग्गाहरू चाहिँ कमीको चाहिँ होइन हो,
दामी छ नि, मुभी बनिन्छ नि।
हामीले यसलाई युटिलाइज मात्रै गर्नु नजानेको, सिक्नुपर्छ सबैजना मिलिजुली हामी। ल
तर हाम्रो पहाड क्षेत्रबाट पनि निकै राम्रो राम्रो सिनेमाटोग्राफर्सहरू छ है।
छ अन्डर रेटेड छ, तर मलाई त्यस्तो लाग्छ अन्डर रेटेड छ सबै प्रायः जस्तो।
हो, अन्डर रेटेड छ। मजाको है ढुङ्गाहरू। दोर्जे चाहिँ ऊ छ के भन्छ, क्यालिस्थेनिक्स मास्टर हो है। क्यालिस्थेनिक्स हेभी ह्युमन फ्ल्यागहरू दामी गर्छ। आर्चर पुसअप हो।
तर लकडाउनमा चाहिँ उसले मात्रै गर्छ, हातले मात्रै हात उठाउँछु यसरी।
होइन हो, साँच्ची अस्ति कस्तो दामी गर्दै थियो नि। पोस्चर त दामी नि त्यो आर्चर पुसअपको।
आर्चर पुसअप के गर्छु मैले?
अँ
अब गाइज म सिकिदिन्छु हो बिस्तारै बिस्तारै,
मेरो पार्टनर हुन्छ नि त्यो दोर्जे।
वादा चाहिँ गर्दिनँ हाम्रो दालाई हो, तर पनि I will try my best that I learn video editing and I help him.
एकदम एकदम We'll be team like Dholu Bolu.
Yes, ढोले भोलि अल्टिमेट एकदम। यस्तो ट्राभलिङमा चाहिँ उयस पनि गर्नुपर्छ होला तपाईँले। अब पैसाकै कुरा आउँछ हो, उयस के भन्छ त यस्तो ड्यास क्याम जस्तो क्या, ड्यास क्याम गोप्रो यो जग्गा क्या मतलब अहिले चाहिँ गाइज दिन यस्तो छ हो, तर तपाईँहरूले घाम लागेको बेलामा चाहिँ यहाँ बसेर हेर्नु चाहिँ नि मलाई यस्तो इच्छा लाग्छ, यस्तो सेडिस देखिदिन्छ कि त साँच्चै भनेको।
ड्यास क्याम भन्दा पनि मलाई उयो इच्छा छ हौ, के भन्नु भाइ अनि अँ
तपाईँहरूले भिनल्यान्ड सागा हेर्नु भएको छ भने चाहिँ यतातिरबाट आएर ओह्रालोतिर हेर्नु गर्नुहुन्छ।
फिनल्यान्ड ओके छ, फिनल्यान्ड
भिनल्यान्ड सागा हेर्नुहोस् गाइज टाइम। तर गाइज भिनल्यान्ड सागा हेरेर एनिमे मात्रै हेरिरहनु होइन, पहिला काम कुराहरू गर्नु, त्यहाँबाट एक दिनमा एउटा एपिसोड प्रोडक्टिभ हुनुपर्छ मान्छे भएपछि।
हामी अहिले कहाँ आइपुग्यौँ?
हामी जोर बङ्गलो आइपुग्यो नि अब, ए रङ्बुल, अब यो रङ्बुल हो, रङ्बुल फाटक आइपुग्यो गाइज, हामी रङ्बुल फाटक आइपुगेँ।
यो ठाउँलाई के भन्छ?
अब चाहिँ जोर बङ्गलो होइन,
अब चाहिँ जोरबङ्गलो आउँछ। यहाँ चाहिँ अलिकति अलिकति ठुलो जग्गामा रोकेर चाहिँ साथीलाई फोन गरेर चाहिँ उयो सोध्नुपर्छ कता हो के हो।
हामी एकदम समयमा आइपुगेको छौँ गाइज।
यो घर दामी लाग्छ नि, हेर्न त्यहाँनिर
ए दामी छ नि है, बेग्लै दालाई चाहिँ यो घर मनपर्छ। मलाई भन्नु केही आएन हो। अब चाहिँ दामी बाटो आइदिन्छ यसमा चाहिँ तपाईँहरू क्या हल्का रिल्सहरू बनाउनु सक्नुहुन्छ।
अनि इन्जोय गर्नु। अनि दामी छ यो।
दामी छ होइन, खिचेर त्यस्तै मजाले एडिटहरू गर्नु सक्यो भने, कलर ग्रेडिङहरू राम्रो गर्नु सक्यो भने त दामी छ नि यो बाटो त, साँच्ची भनेको दामी छ।
अनि मजाको छ यो बाटो, मलाई मन परिदिएको छ। यहाँ चाहिँ तर बाइकर्सहरू चाहिँ बी भेरी एक्स्ट्रा केयरफुल है, किनभने यो चाहिँ यसमा चाहिँ तपाईँको रेलको प्लस यो एरियामा चाहिँ तपाईँको ड्राई आइस पुरा उयो हुन्छ यो।
रेलको लिक ए हजुर जामिन्छ।
यहाँतिर पुरा मान्छेहरू लडेको छ ड्राई आइसको कारणले गर्दा। सो टु विलर्स चाहिँ अलिकति बी केयरफुल, त्यही भन्न चाहन्छु।
बी केयरफुल गाइज। अहिले चाहिँ कन्स्ट्रक्सन छ, अन्डर कन्स्ट्रक्सन, त्यही कारण अलिक राम्रो देखेको छैन। यी केटाहरू यहाँ बसिरहेको रहेछ गाइजहरू। दामी छ जग्गा चाहिँ, दुप्पी गाडी मजाको देखिदिन्छ
मजाको छ,
यहाँ चाहिँ। तर फेरि यो जग्गामा चाहिँ नि गाइज नेटवर्क चाहिँ तपाईँहरूको झापझुप जान्छ यहाँनिर चाहिँ।
याद गर्नुहोस् है।
यहाँतिर आएर कुनै के कल यताउता चाहिँ नसोचे पनि हुन्छ यहाँ
हेर्नुहोस् अहिले पनि भुइँमा कस्तो चिसो हेर्नु त, हो छ्याप्पै भिजिरहेछ।
एकदम।
त्यसै कारण तपाईँ चाहिँ केयरफुल ड्राई आइसको। यहाँ जहिले पनि याद गर्नुहोस्, गोलाइमा चाहिँ नेभर ओभरटेक।
दामी दामी यस्तो छ दा, यस्तो छ गाइज।
It's okay, it's okay.
यो ग्लासहरू चाहिँ दामी छ हो, यसरी झर्दिरहन्छ तर दामी हो।
लगाइदिइहाल्नु त।
यो चाहिँ फास्ट ट्र्याक हो है, फेरि मामुली होइन नि।
यो डुप्लिकेट के अरे हङकङ मार्केटमा किनेको है, 200 रुपियाँ, यो महँगो भयो होला।
होइन दामी हो नि हौ, ओजी हो, ओजी हो।
ओजी होइन, एकदम ओजी हो है।
ला हौ
ओजी भएको भए टक्कै यति बेला कभरहरूमा हुन्थ्यो क्या।
कहाँ हो कभर त ब्यागमै छ नि त हौ।
बतासे दार्जिलिङ। लु, यस्तो छ है। तर यो हिल्स एरियाहरू नि गाइस, यस्तो कन्फ्युजिङ हुन्छ कि तपाईँहरूलाई। अब अहिले त यस्तो सिधा, अब के भन्नु, म कसरी बुझाइदिनु तपाईँहरूलाई हो, तर कन्फ्युजिङ हुन्छ। अब तपाईँ अब कताबाट आएको जस्तो लाग्छ, फेरि अब कता गएको जस्तो लाग्दैछ।
हो नि।
मैले भन्नु सकिनँ कि कस्तो भन्नु त, अब राइटपट्टिबाटै आएको, राइटपट्टिबाटै त्यो जग्गा गएको जस्तो लाग्छ, फेरि फर्किँदा पनि अब के भन्नु, अब राइटपट्टि नै गएको जस्तो लाग्दिन्छ।
यहाँ चाहिँ पार्क गरेको, ए, के हो? पार्क गरेको कारण है। यहाँ चाहिँ हाम्रो उयो के अरे, अब साथीलाई
कल गर्ने। दा चाहिँ मलाई यसो पानी सानी, दालाई यसो खानेकुरा लिएर आउनु हुँदैछ। दा चाहिँ ओके हो है मान्छे चाहिँ, तर गाइस साँच्ची भनेको। दा चाहिँ ओके छ, हामीलाई यसो खानेकुराहरू लिएर आइदिनु भएको छ। Thank you मेरो दा।
You're welcome, you're welcome, brother. हल्का time pass.
Time pass, time pass गर्ने अवस्थामा छ अहिले।
बिहाको।